प्रधानमन्त्रीले विश्वासको मत जब सत्तामा रहेको, सरकारमा रहेको, सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति कि त विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भनेर आरोप लागेको।
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो, त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। त्यसकारणले विशेष गरेर प्रमुख प्रतिपक्षले उठाएका विषयहरूको सन्दर्भ भएको हुनाले प्रमुख प्रतिपक्षको विषयमा कुराकानी गर्यो। गिरिबन्धु किन बिर्सिनु पर्यो र हामीले किन बिर्सिनु पर्यो र? त्यसलाई पनि छानबिनमा ल्याउनु पर्यो, को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सनु पर्यो र? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, अब धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र? कहाँ आरोप लगाएर मैले धम्क्याए, कहाँ धम्क्याएर?
त्यही भन्यो।
तपाईँहरू सुन्नु भएन, हेर्नु भएन र म यही अचम्म लाग्छ किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ।
होइन,
मान्यज्यू,
एउटा मिडियाले
हामी भन्दा नि
हिजो त तपाईँको शब्द पनि हत्या
के जे भन्यो, म
कङ्ग्रेसले के भन्यो भने
हत्या फुस्स भयो नि।
एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई।
बोल्न दिनु पहिले।
एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेका हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छ्यापछ्याप्ती भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन, कार्यदल बनेको होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त बनाउनु भएन। गठन गर, गठन गर, म पनि भन्छु गठन गर, संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु, म बताउँछु, अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले।
तर तपाईँ त कारवाही गर्ने ठाउँमा हुनुहुन्छ भन्ने कुरो छ नि, तपाईँले अरूको कुरा राख्नु।
हेर्नुहोस्, अब कसरी यो संसदको मूल्य र मान्यतालाई यो सरकारमा बस्नेहरूले पुरै तिलाञ्जली दिएको जुन अवस्था छ, यो लोकतन्त्रको लागि, यो संविधानको लागि राम्रो सङ्केत होइन। हामीले सहकारीमा दुरुपयोग भयो, ठगी भयो, त्यसको प्रमाण छ भनेर त्यसको छानबिनको मात्रै हामीले माग गरेका थियौँ। त्यति पनि उहाँहरूले पुरा गर्न चाहिँ तयार हुनु भएन। उल्टो तथा नाम त्यो पदको जिम्मेवारीको जुन महत्त्व छ, हैसियत छ, त्योभन्दा तल झरेर जस्ता अभिव्यक्तिहरू हिजो आए, त्यसलाई नेपाली काङ्ग्रेसले घोर भत्सर्ना गरेको छ। र सरकारको, समग्र सरकारको, यो गठबन्धनको सरकारको रवैया छ त्यो अत्यन्त आपत्तिजनक रहेको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। र आज जुन किसिमबाट एकातिर सर्वोच्च अदालतमा दल सम्बन्धी विषयमा त्यहाँ एउटा निर्णय गरेका छ, अर्कोतिर यो सहकारी प्रकरणमा नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरूले यो छानबिन समिति टुङ्गो लगाऊ, त्यसपछि यो संसदको प्रक्रिया अगाडि बढ्छ भनेर लगातार हामीले भन्दै आएका छौँ। त्यसको बावजुद प्रधानमन्त्रीले विश्वासको मत आजै लिनुपर्ने कुनै कारण थिएन। त्यसका बावजुद आजै उहाँले चाहिँ लिने निर्णय गर्नुभयो। जबरजस्ती यो संसदको इतिहासमा कहिल्यै पनि विश्वासको मत विपक्षी दलहरू वेलमा आएको अवस्थामा संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा कहिले पनि विश्वासको मत लिएको अवस्था छैन। त्यसकारण यो संसदीय इतिहासमै यो अनौठो नजिर उहाँहरूले चाहिँ स्थापित गर्नुभएको छ र यो संविधान जुन लामो सङ्घर्षपछि नेपाली जनताले हामीहरूले ल्याएका छौँ, संविधान स्थापित गरेका छौँ, त्यसको खिलाफमा स्वयं यो गठबन्धनका दलहरू चाहिँ लागेका छन् र यसलाई कमजोर गर्ने प्रक्रियामा उहाँहरू सहयोगी भइरहनु भएको छ।
प्रमुख प्रतिपक्षी दलको मागलाई ध्यानमा राखेर हामीले संसदीय छानबिन समिति बनाउने कुरामा हामी सहमत भयौँ। सत्तापक्ष र प्रतिपक्षको बिचमा संसदीय छानबिन समिति बनाउने कुरामा सहमति भइसके पछाडि प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले संसदलाई सहज ढङ्गले अगाडि बढाउने कुरामा सहयोग पुर्याउनु पर्थ्यो। तर काँग्रेसले एकपछि अर्को समस्याहरू थप्दै जाने, मागहरू थप्दै जाने र संसदलाई डेडलक राख्ने जस्तो उहाँहरूको भूमिका भयो। म काँग्रेसलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु, एउटा जिम्मेवार राजनीतिक पार्टी भएको नाताले, जिम्मेवार प्रतिपक्ष भएको नाताले उहाँहरूले चाहिँ यसरी एउटा संसदभित्र एउटा गतिरोध सिर्जना गर्ने र एउटा संसदको गतिविधिलाई सुचारू गर्ने कुरामा बाधा पुर्याउने काम उहाँहरूले गर्नु हुँदैन भन्ने मेरो भनाइ हो। अहिले जहाँसम्म सरकारले चाहिँ नेपालको संविधानको चाहिँ धारा 100 को उपधारा 2 बमोजिम सत्ता साझेदार कुनै दलले विश्वासको मत फिर्ता लियो भने एक महिनाभित्र सरकारले चाहिँ विश्वासको मत प्रधानमन्त्रीले माग्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यही अनुसार प्रधानमन्त्रीले आज संसदमा विश्वासको मतको लागि उहाँले प्रस्ताव गर्दै रहँदाखेरि प्रमुख प्रतिपक्ष दलले विश्वासको मत मतदानको प्रक्रियामा जान दिँदैनौँ, यो प्रक्रियालाई अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा अत्यन्तै गैर संसदीय तरिका हो, बिल्कुल अलोकतान्त्रिक तरिका हो, यो असंवैधानिक तरिका हो। यस्तो ढङ्गले नेपाली काँग्रेस जस्तो जिम्मेवार राजनीतिक पार्टी जान हुँदैन थियो भन्ने कुरा मैले यहाँ भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले पनि हाम्रो एउटा कार्यदल छ, यो संसदभित्रको डेढ लाख फुकाउनका लागि कसरी अगाडि बढ्ने, संसदभित्र भएको जुन एउटा संसदीय छानबिन समिति चाहियो भन्ने जुन प्रमुख प्रतिपक्षको माग थियो त्यसलाई पुरा गर्ने कुरा सुनिश्चित भइसकेपछि टिओआरमा एकाध विषयहरूमा कुरा नमिले मात्रै हो नि। यो त मिलाउने प्रक्रियामै छौँ, हामी छलफलमै छौँ, छलफलबाट मिलाएर लिएर जाने भनेकै छौँ। भन्दा भन्दै अब संसदका सारा कुरा रोक्नुपर्ने यस्तो ढङ्गले चाहिँ काँग्रेस प्रस्तुत हुनु हुँदैन। भोलिका दिनमा काँग्रेसले पनि सकारात्मक ढङ्गले सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास छ।
सभामुख र सत्ता पक्ष र सभामुख चाहिँ यसरी जानु हुन्थ्यो त? त्यसो भए संसदमा अवरोध भइरहेको बेला भन्ने क्वेसन चाहिँ
सत्तापक्षसँग के विकल्प छ? जब एउटा संसदीय समिति बनाउने कुरामा सत्तापक्ष एग्री भयो, एग्री भइसकेपछि काँग्रेसले यसलाई सहज ढङ्गले संसद खुलाउने कुरामा यो सहयोग गर्नुपर्छ कि पर्दैन? आज सरकारले चाहिँ विश्वासको मत लिनुपर्ने उसको संवैधानिक बाध्यता छ, अनि त्यो विश्वासको मतको निम्ति प्रस्ताव गर्न पनि नपाउने, त्यसको लागि सांसदहरूले विश्वासको मत छ छैन भनेर आफ्नो मत राख्न पनि नपाउने, त्यस्तो पनि लोकतान्त्रिक तरिका हुन्छ, त्यस्तो पनि एउटा लोकतान्त्रिक एउटा संसदीय अभ्यास हो यो। यस्तो ढङ्गले सोच्नु हुँदैन। मलाई फेरि पनि विश्वास छ काँग्रेसले आज गरेको निर्णयहरू वास्तवमा इतिहासमा अत्यन्तै त्रुटिपूर्ण र असाध्यै यो नगर्नुपर्ने निर्णय गर्यो भन्ने मलाई लाग्छ।
त्यसो त सभामुखले पनि
काँग्रेसले भोलिका दिनमा यो कुराहरू सच्याउनुपर्छ भन्ने ठान्छु।
सभामुखलाई लिएर प्रतिपक्षले चाहिँ क्वेसन उठाइरहेछ, दलको आदेशमा चल्नुभयो भन्ने हिसाबले यसलाई के भन्नु?
होइन, सरकारले संसदमा बिजनेस दिन्छ, यो बिजनेसहरू अगाडि बढाइदिनु पर्यो भने सभामुखलाई भन्ने कुरा स्वाभाविक हो र सरकारले बिजनेस दिएका बिजनेसहरू संसदमा सभामुखले अगाडि बढाइदिनु पर्ने दायित्व पनि हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा संसद भनेको प्रतिपक्षको मात्रै होइन, सत्ता पक्षको पनि हो, प्रतिपक्षको पनि हो। संसदले गर्नुपर्ने अनिवार्य कामहरू छन्, अनिवार्य दायित्वहरू छन्, त्यो पुरा गर्नुपर्छ। त्यसको नेतृत्व सभामुखले लिनुपर्ने हुन्छ। त्यस ढङ्गले सभामुखले गर्नुभयो। यो बिचको पछाडिका केही दिनहरू हामी फर्केर हेर्ने हो भने सभामुखले धेरै पटक बैठकहरू रोक्नु भएको छ, संसदका नियमित कामहरू रोक्नु भएको छ, संसदका नियमित कामहरू पनि अगाडि नबढेको र संसद स्थगित भएका तमाम घटनाहरू छन्। अन्तिमसम्म त प्रयास गर्नुभयो नि त सभामुखले, तर गर्दाखेरि पनि नभएपछि त योभन्दा अर्को विकल्प सभामुखसँग थियो भन्ने मलाई लाग्दैन।
समिति।
जब कार्यादेशको सन्दर्भमा कार्यदलले छलफल गरिराखेको छ, त्यहाँ सरकारको कुरा वा अन्य कुनै प्रतिपक्षको कुरा पनि छैन। कार्यदलभित्र जब छलफल चलिराखेको छ र यसलाई निष्कर्षमा पुर्याउने भनेर सकारात्मक ढङ्गले छलफल चलिरहेको सन्दर्भमा संसदको सारा कुरा रोक्नुपर्ने कारण के छ? त्यो हदसम्म असहिष्णु बन्नुपर्ने कारण के छ? काँग्रेसले यस विषयमा सोच्नु पर्दैन। त्यस कारणले म नेपाली काँग्रेसलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, सारा संसदभित्रका समस्याहरूलाई हामी संवादबाट समाधान गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर छलफल गरौँ। हामीले उठाएका मुद्दाहरू देश र जनताको हितमा हुनु पर्यो, देश र जनताका मुद्दाहरू हुनु पर्यो। हाम्रो सत्ताको भर्याङ बनाउनका लागि, हाम्रो स्वार्थहरू पुरा गर्नका निम्ति, हाम्रा स्वार्थका रोटी सेक्नका निम्ति यस्ता मुद्दाहरू कसैले पनि उठाउनु हुँदैन र त्यस्ता विषयहरूलाई बोकेर हिँड्नु हुँदैन भन्ने कुरा मेरो विनम्रताका साथ आग्रह हुन्छ।
कार्यदललाई अब कसरी अगाडि बढाउनु?